यो नीलकण्ठ 5को देउराली गाउँ हो। यहाँ चाहिँ एउटा घरमा चाहिँ व्रतबन्ध र गुन्नी चोली रहेछ। उहाँहरूको घरमा चाहिँ देउताले त दुःख दिएको कारणले गर्दाखेरि यहाँ पहिलेदेखि नै यो देउता छ भन्ने विश्वास रहेछ र यहाँले चाहिँ हेराउँदाखेरि कतै देखाउँदाखेरि दुःख दिएको भन्ने ठानेर अहिले चाहिँ घरमा शुभ कार्य गर्दाखेरि गुन्नी चोली व्रतबन्ध गर्दाखेरि बाजा गाजासहित उहाँले चाहिँ यो देउता जुन बस्ने ठाउँ भन्नुभएको छ, यो ठुलो रुख रहेछ। यो रुखको मुनि अनि यो रुखको मुनि चाहिँ देउताको थान रहेछ, ढुङ्गो छ एउटा ठाउँ। त्यो ठाउँमा चाहिँ उहाँहरूले पूजाआजा गर्दै हुनुहुन्छ र यसमा बाजा गाजासहित चाहिँ उहाँले पूजाआजा गरिसक्नुभयो र अब चाहिँ फिर्ता हुँदै हुनुहुन्छ है। त्यसले ट्याक्क देउराली यतापट्टि नुवाकोटको तारुका। आज घाम मधुरो मधुरो छ। यो साँघुरो बाटो छ, यहाँबाट तलतिर चाहिँ आएर पूजा अर्चना गरेर अब फर्किँदैछ टोली। अब रोड आइपुग्दैछ, यहाँ मेन रोड छ। यो मेन रोडबाट यसरी गएर उहाँहरूले के पूजा गरे दिन्छ नि त यहाँ? के पूजा गरे?
यो चाहिँ कुलमा आएर पूजा गर्नुपर्ने हुन्छ।
ए कुल रहेछ त्यो ढुङ्गाको फेदमा नि। यो रुख चाहिँ के को रुख हो त्यो?
यो रुख त
टुनीको रुख हो। ए ल,